प्रधानमन्त्री बालेन शाह तत्काल संसदमा आउनुहुन्न, रासपाका सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्रीले आफै अभिव्यक्ति सच्याउनु पर्ने, परराष्ट्र मन्त्रीबाट मान्य नहुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको अडान। नेपालले कहाँ कहाँ भारतको भूमि अतिक्रमण गरेको हो, प्रधानमन्त्रीले पुष्टि गरून्, हर्क साम्पाङको माग। सदनको गतिरोध हटाउने विषयमा विपक्षी दलहरूसँग थप छलफल हुने रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीको जिकिर। नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा बैठक स्थगित। विवरणमा खुलाए जति सम्पत्ति पूर्व गृहमन्त्री सुदन गुरुङको नाममा छैन, सुन भने पैतृक। सुदन गुरुङले हिरासतमै आएर धम्की दिएको भन्दै जाहेरी दिने प्रयास प्रहरीले दर्ता गरेन। अर्थमन्त्रीले करका दर हेरफेर गर्ने अपराध गरेकाले तत्काल छानबिन समिति गठन गर्नुपर्छ, राप्रपा सांसद ज्ञानबहादुर साईको माग। मन्त्री फेर्ने बैठक जारी रहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको फोन तत्काल नगर्नु। सभामुखलाई नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाको भनाई, तपाईलाई गल्ती गर्ने छुट छैन। सदन खोल्न सरकारले कुनै तत्परता नदेखाउनु खेदजनक रहेको नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको आरोप। रासपा सिराहा अधिवेशनमा कुटाकुट, नेतृत्व चयन प्रक्रिया मंगलबारसम्मका लागि स्थगित। करका दर हेरफेर र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमालेको आपत्ति, संसदीय छानबिन समितिको माग। विद्युतीय महसुल बक्यौदा 50 अर्बमाथि, दैनिक कार्यसूचीमा बनाएर असुल्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। सदनको गतिरोध अन्त्यका लागि सभामुखले आवश्यक वातावरण बनाउनु पर्ने नेकपाका नेता वर्षमान पुनको माग। मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको आरोप। मुलुकको राष्ट्रियता र जनसरकारका मुद्दामा सरकार गम्भीर नभएको नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङको भनाई। 6 लाख बाँदर नमारेसम्म किसानले सुख पाउँदैनन्, श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको टिप्पणी। प्रधानमन्त्रीको स्पष्टीकरण नआएसम्म संसदको गतिरोध अन्त्य नहुने एमालेको ठहर। स्वदेशी उद्योगलाई संरक्षण गर्न गाली खान तयार भएर पनि कर पुनर्संरचना गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। 263 प्रहरी चौकी जीर्ण छन्, पुनर्निर्माण गर्न बजेट छैन, आइजिपी दानबहादुर कार्कीको टिप्पणी। बजेटले दशकौंदेखिका समस्या एकै पटक समाधान गर्छ भन्नु गलत अपेक्षा रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ठहर। पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटको अन्त्य गर्दैछौ, छटपटी हुनेलाई भइरहोस्, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। धितोपत्र बोर्डको प्रतिबद्धता, नेप्से पुनर्संरचना, एनआरएन र पेन्सन कोषको सहभागिता। बागमतीका थप 15 सहकारी समस्यामा बचतकर्ताको 3 अर्ब जोखिममा। ललितपुरबाट लागु औषध सहित 4 जना पक्राउ। हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान गर्न समितिको सरकारलाई निर्देशन। रासपा सभापति रवि लामिछानेलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सुझाव, वैदेशिक मामिलामा संवेदनशीलता अपनाइयोस्। व्यवसायीलाई सम्पत्ति विवरण भर्न लगाएर सरकारले दुःख दियो, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जान श्रेष्ठको आपत्ति। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौ। दक्षिण कोरियाको प्रधानमन्त्रीमा हान सोङ सुक मनोनित। आक्रमण जारी रहे क्षेत्रीय ऊर्जा संरचना निशानामा पर्ने इरानको चेतावनी। युक्रेन रुस बीच फेरि आक्रमण। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा सैन्य कारवाही तीव्र, 27 जना मारिए। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। वर्षाले प्रभावित फाइनलमा नेपाल बन्यो च्याम्पियन र अनुहारको पक्षघात कसलाई हुन सक्छ, के छ उपचार, त्यो विषयमा पूरा जानकारी स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 26 गते मंगलबार, इस्वी सम्वत 2026 जुन 9 तारिक जेठ कृष्ण नवमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह तत्काल संसदमा नआउने प्रसंगबाट। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह तत्काल संसदमा उपस्थित हुन नसक्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा नेपालले पनि भारतका केही भूभाग मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि उत्पन्न विवादबारे विपक्षी दलहरूले प्रधानमन्त्री स्वयं संसदमा आएर स्पष्ट पार्नुपर्ने अडान राखेका थिए। तर सभापति लामिछानेले प्रधानमन्त्री तत्काल संसदमा उपस्थित हुन नसक्ने जानकारी दिनुभएको हो। उहाँका अनुसार उक्त विषयमा सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुहुनेछ। परराष्ट्र मन्त्रीको जवाफ चित्त नबुझे आफूले समेत आवश्यक परेमा जवाफ दिने लामिछानेको भनाइ थियो। बैठकपछि संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गम्भीर विषय भएको भन्दै संसदमै आएर स्पष्ट पार्नुपर्ने पक्षमा विपक्षी दलहरू अडिग रहेको बताउनु भएको हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति प्रधानमन्त्री आफैले सच्याउनु पर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री वा अरू मन्त्रीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन खोजे त्यो मान्य नहुने पनि उहाँले बताउनु भएको हो। उहाँले भन्नुपर्ने कुरा परराष्ट्र मन्त्री वा अरू मन्त्री कसैले सच्याइदिने भन्ने कुरा सुनिरहेको छु, त्यो हामीलाई मान्य छैन। उहाँको मुखबाट निस्कने शब्द आफैले मुखबाट सच्याउनु पर्छ भन्ने हाम्रो माग हो, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री स्वयंले त्यसको तथ्यगत पुष्टि गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्यथा नेपाली जनता समक्ष आफ्नो भनाई सच्याउनु पर्ने उहाँको भनाइ छ। राईले प्रधानमन्त्रीको अभिव्यक्ति नसच्याएसम्म अन्य विषयमा बहस गर्नु अर्थहीन हुने टिप्पणी गर्दै राष्ट्रिय भूगोल र सार्वभौमिकताको रक्षा राज्यको पहिलो दायित्व भएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शाहको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी संवेदनशील विषयमा अनावश्यक अन्यल सिर्जना गरेको दावी गर्नुभएको हो। उहाँले नेपाली भूमिमा सेना तैनात गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँ अतिक्रमण गरेको हो भन्ने बारे पुष्टि गर्नुपर्छ, होइन भने नेपाली जनतालाई सम्बोधन गरेर आफ्नो भनाई सच्याउनुपर्छ। यो कुरा नसचिएसम्म अर्को विषयमा प्रवेश गर्नु मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ। भूगोल बिनाको देश हुँदैन। आफ्नो मुलुकको भूगोलको रक्षा गर्नुको सट्टा प्रधानमन्त्रीज्यूले जे अभिव्यक्ति दिनुभयो यसले हामी आन्दोलित छौं, आक्रोशित छौं। उहाँ आफैले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, उहाँले भन्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सदनको गतिरोध हटाउने विषयमा विपक्षी दलहरूसँग थप छलफल हुने बताएको छ। सोमबार रासपा सभापति रवि लामिछानेले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा उक्त विषयमा कुरा नमिलेपछि थप छलफल गरी अवरुद्ध संसद सुचारू गराउने विषयमा छलफल हुने निष्कर्षमा पुगिएको पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनु भएको हो। उहाँले आफूहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको अभिव्यक्ति परराष्ट्र मन्त्रालयको विषय भएकाले परराष्ट्र मन्त्रीले जवाब दिँदा हुने कुरा राखेको र त्यसमा विपक्षीले प्रधानमन्त्रीका जवाब चाहिन्छ भन्ने अडान राखेपछि उक्त विषयमा थप छलफल आवश्यक रहेको पनि बताउनु भएको हो। महामन्त्री बुर्लाकोटीले सभापति लामिछानेले प्रधानमन्त्रीको संसदको सम्बोधन विषयगत रूपमा प्रवेश भएकाले यसको जवाफ परराष्ट्र मन्त्री शिशिर खनालले दिँदा उपयुक्त हुने धारणा राख्नु भएको थियो। प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित भएको छ। विपक्षीहरूको अवरोधपछि सभामुख डोल प्रसाद अर्यालले 15 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। सो समय सकिँदा पनि बैठक बस्न सकेन र सूचना टाँस गरेर मंगलबारसम्मका लागि स्थगित गरिएको हो। 2082 फागुन 21 को निर्वाचन पछिको यो नयाँ प्रतिनिधि सभामा पहिलो पटक सूचना टाँसेर बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि प्रमाण पेश गर्न वा उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गर्दै आएका छन्। रासपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको र आवश्यक परे परराष्ट्र मन्त्रीले पनि थप प्रश्न पार्ने बताए पनि विपक्षी दलहरूले अडान नछोड्दा बैठक चल्न सकेको छैन। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औंल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औंल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुदनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उहाँको जग्गा जमिन छैन। सुदनको नाममा धनकुटा बाहेक अन्यत्र जग्गा भेटिएन। हजुर बुबाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइयो, स्रोतले भनेको हो। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गर्नुभएको थियो। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुदनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा भने बुबा हजुर बुबाको नामको रहेको समितिले उल्लेख गरेको छ। बुबा हजुर बुबाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उहाँले खुलाए जति जग्गा उहाँको नाममा देखिँदैन। हजुर बुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक फरक पर्न गएको देखिन्छ, समिति स्रोतले भनेको हो। चितवनमा 30 कट्ठा, गोर्खाको चुमनभ्रीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गर्नुभएको थियो। गृह प्रशासन तथा सुरक्षा सम्बद्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताउनु भएको थियो। हाम्रो परिवार ठूलो छ, कहाँ कति छ मलाई पनि यकिन थाहा छैन, अझै मैले थाहा पाए भन्दा कम लेखेको हो, तर त्यो सबै बाँदर लड्ने भिड हो, त्यति बेला गुरुङले भन्नुभएको थियो।
पूर्व गृहमन्त्री सुदन गुरुङमाथि अभद्र व्यवहारको जाहेरी लिएर तीन युवा प्रहरीमा पुगेका छन्, तर काठमाडौँ प्रहरी परिसरले जाहेरी दर्ता नगरी फर्काइदिएको छ। केही दिन अघि प्रहरी हिरासतभित्रै पसेर गुरुङले थुनुवालाई गाली गलौज गरेको भन्दै जाहेरी दिन खोजिएको हो। दैलेख ठारीकाठ गाउँपालिका 1 का 28 वर्षीय अजय सोडारी, कैलाली घोडाघोडी नगरपालिका 1 का 31 वर्षीय प्रकाश बम र काठमाडौँ चन्द्रागिरी नगरपालिका 10 का 28 वर्षीय लक्ष्मण पौडेलले जाहेरी लिएर गएका थिए। गत जेठ 19 गते प्रदर्शनका क्रममा लैनचौर स्थित भारतीय दूतावास अगाडि पुग्दा उनीहरूलाई प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेले पक्राउ गरेको थियो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करको दर हेरफेर गर्ने काम गरेको भन्दै छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्न माग गरेको छ। सोमबार संघीय संसद भवन परिसरमा उक्त पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईले संचारकर्मीमाझ अर्थमन्त्री वाग्लेले मन्त्रालयमा बसेर करका दर हेरफेर सम्बन्धी 17 पेज गराएको जिकिर गर्दै उहाँमाथि छानबिन गर्न संसदीय समिति नै गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले अर्थमन्त्री वाग्लेले करका दर चुहावट गराएर भन्सारमा नै नल्याइएको करिब 1200 वटा गाडीहरू भन्सार चेक जाँच पास भएको उल्लेख गर्दै आपत्ति समेत जनाउनु भएको हो। नेता साईले अर्थमन्त्री वाग्लेमाथि यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा समेत लाग्न सक्ने कानूनी व्यवस्था रहेको पनि बताउनु भएको हो। उहाँले भन्नुभयो, अर्थ मन्त्रालयले एउटा ठूलो त्रुटि गरेको छ, किनभने करका दर हेरफेर गर्ने कुरा संसदको सम्पत्ति भइसकेको कुरा पनि अर्थमन्त्रीज्यूले आफ्नो मन्त्रालयमा बसेर 17वटा पृष्ठहरू गायब पार्नु भएको छ। कसको स्वार्थमा गायब पार्नुभयो? संसदको सम्पत्ति भइसकेको विषयवस्तु अर्थमन्त्रीले यसरी गर्ने कुनै कानूनी अधिकार छैन, तर उहाँले गरिराख्नु भएको छ। त्योभन्दा ठूलो अपराध के भएको छ भने भन्सारका करको दरको सूचना लिक भएको छ। पहिला जनार्दन शर्मा हुँदा सीसीटीभी काण्ड भएको थियो, अहिले बीवाईडी काण्ड आएको छ। यो सामान्य विषयवस्तु होइन। योभन्दा अघिल्लो वर्षमा बीवाईडी गाडीहरू नेपाल भित्र्याउँदादेखि किलोवाटका दरले भन्सार कर लिएर भित्र्याउने गरिन्थ्यो, तर अहिले के भएको छ? मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। त्यसपछि सम्बन्धित कम्पनीले 773 वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक पास गरेको छ र अनि गाडी पछि 20 गते मात्रै ल्याइएको छ। अहिले त गाडीको मूल्य बढ्दैछ भन्ने भन्सारको रेट जम्मा 3 जना मान्छेलाई मात्रै थाहा हुन्छ। सबैभन्दा बढी करका दर कस्तो हुँदैछ भन्ने कुरा माननीय अर्थमन्त्री बाहेक अरू कसैलाई थाहा हुँदैन, उहाँले भन्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन अघि बढाउन संसद बैठकबाटै माग भएको छ। राप्रपा सांसद ज्ञानेन्द्र साईले करका दर हेरफेर हुन लागेको विषय चुहावट हुनु सामान्य विषय नभएको भन्दै संसदीय छानबिन हुनुपर्ने बताउनु भएको हो। अर्थ मन्त्रालयबाट नभई संसदबाटै समिति गठन हुनुपर्ने उहाँको भनाइ छ। देशको अर्थतन्त्रमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुहोस्। करका दर हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो यो सामान्य कुरा हो भन्दै उहाँले प्रश्न गर्नुभएको हो। भन्सारको कर्मचारीलाई थाहा हुने कुरा हो यो, साईले प्रश्न गर्नुभएको हो। देशका जम्मा 3 जना मान्छेलाई थाहा हुने विषय चुहिनुलाई गम्भीर रूपमा लिन उहाँले ध्यानाकर्षण गराउनु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारमा एमालेका 4 मन्त्री फेर्ने विषयमा एमाले केन्द्रले आइतबार मुख्यमन्त्री कमलबहादुर शाह र संसदीय दलका नेता राजेन्द्र सिंह रावललाई जानकारी गराएको थियो। पुराना 3 मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता बोलाएर नयाँ 3 मन्त्री र 1 राज्यमन्त्री पठाउने केन्द्रको निर्देशन अनुसार सोमबार बिहान 10 बजे दलको बैठक बोलाइएको थियो, तर निर्धारित समयमा बैठक बस्न सकेन। साँझ 4 बजे बसेको बैठकमा मन्त्री फिर्ता बोलाउने र नयाँ पठाउने विषयमा छलफल भएको थियो। त्यही बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गर्नुभएको थियो। हामी बैठकमै भएको बेला अध्यक्षले फोन गर्नुभएको थियो, एक सांसदले भन्नुभयो। उहाँले अहिले बजेटको समय भएकाले यस्तो बेला मन्त्री फेर्दा राम्रो सन्देश जाँदैन भन्नुभयो। त्यसैले तत्काल सबै मन्त्रीलाई यथावत राखो भन्ने निर्देशन दिनुभएको हो। एमालेबाट हाल प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की, भूमि व्यवस्था मन्त्री वीरबहादुर थापा तथा राज्य मन्त्री निर्मला साउद रहनु भएको छ। सोमबार उनीहरूलाई फिर्ता बोलाएर उपनेता सन्तोष शर्मा, प्रमुख सचेतक चक्र मल्ल र दमन भण्डारीलाई मन्त्री तथा जानकी एर बमलाई राज्यमन्त्री बनाउने तयारी एमाले गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद सन्तोष सुब्बाले संसद बैठक प्रारम्भ र निरन्तरता दिन सभामुखको जिम्मेवारी रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुब्बाले समस्याहरूको खोजी गरेर संसदले निकास दिनुपर्ने बताउनु भएको हो। संसदले निकास दिन्छ कि दिँदैन, तपाई हाम्रो अभिभावक हो, तपाई फेल हुन छुट छैन, तपाईले हामीलाई डोर्याएर लैजाने हो। बरु हाम्रा ससना कमजोरी होलान्, हामीबाट सच्याउन सकिन्छ होला, तर तपाईलाई छुट छैन, उहाँले भन्नुभएको हो। त्यसकारण संसद प्रारम्भ र निरन्तरताको जिम्मेवारी सभामुखले लिनुपर्ने उहाँले बताउनु भएको हो। संसदमा उपस्थित भएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। कहाँ कहाँ नेपालले भारतको भूमि मिचेको छ त्यो स्पष्टताका साथ भन्नुपर्छ। नेपाली कांग्रेसको तर्क यही हो। कांग्रेस मर्यादित भएर संसदलाई अझै परिष्कृत बनाउँदै तपाईलाई नै शक्तिशाली बनाएर लैजान तयार छ उहाँले भन्नुभएको हो। सोमबार पनि विपक्षीहरूले अवरोध जारी राखेपछि अर्को सूचना जारी नभएसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरिएको थियो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले सदन चलाउनुको लागि कुनै समाधान खोज्न तत्परता नदेखाउनु खेदजनक भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति तथा संसदलाई छल्दै आर्थिक विधेयकमा गरिएको संशोधनप्रति सम्पूर्ण प्रतिपक्षी दलहरूको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न कुनै तत्परता नदेखाएको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभएको छ, यो केवल प्रतिपक्षको उपेक्षा मात्र होइन, जनताको सार्वभौम इच्छाको प्रतिनिधित्व गर्ने सर्वोच्च नीतिगत मञ्च संसदप्रतिको अनाधार पनि हो। संसदलाई कमजोर बनाउने प्रविधिले लोकतन्त्र बलियो हुन सक्दैन, बरु निरङ्कुशतातिर उन्मुख बनाउँछ उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूहबीच झडप भएको छ। सोमबार दिउँसो 0 माइल स्थित अधिवेशन स्थलमा भएको कुटाकुटमा ऱ्यापिड एक्सन टिम RAT का जिल्ला प्रमुख दिनेश थापा सहित केही कार्यकर्ताहरू घाइते भएका हुन्। जिल्ला कार्य समितिको नेतृत्व कसले पाउने भन्ने विषयमा विवाद चर्किएपछि अधिवेशन स्थल तनावग्रस्त बनेको थियो। सभापति पदका आकांक्षी सुभाष यादव, राम सोघारथ यादव र वर्तमान सभापति हरि मैनाली बीच नेतृत्व चयनको विषयमा मतभेद देखिएको हो। रामसोघरथ यादवले आफूलाई सर्वसम्मत रूपमा सभापति चयन गर्नुपर्ने अडान राख्दै आउनु भएको छ भने सुभाष यादव र हरि मैनालीले निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने माग गर्दै आउनु भएको हो। यही विवादले उग्र रूप लिएपछि कार्यकर्ता बीच हात हालहालको स्थिति सिर्जना भएको थियो। नेकपा एमाले प्रधानमन्त्रीको विवादित अभिव्यक्ति र आर्थिक विधेयकमा गरिएको करका दर हेरफेरको विषयलाई लिएर संसदीय छानबिनको माग गरेको छ। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच पुर्याएको र बजेट निर्माणमा गम्भीर आर्थिक अपराध भएको भन्दै उच्च स्तरीय छानबिनको आवश्यकता औल्याउनु भएको हो। सत्तापक्ष र प्रतिपक्ष बीच सदन सुचारू गर्ने विषयमा संवाद जारी रहे पनि एमाले आफ्ना मागहरू अडान कायम राखेको हो। उपनेता अर्यालले आर्थिक विधेयक संसदमा पेश भइसकेपछि मन्त्रालयमा लगेर करका दर र अङ्गहरू हेरफेर गरिनुलाई आर्थिक अपराधको संज्ञा दिनुभएको हो। संसदको क्षेत्र अधिकारभित्र रहेको विधेयकमा अनाधिकृत रूपमा परिवर्तन गरिनु आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन भएको उहाँको तर्क छ। विशेष गरी चिनिया विद्युतीय सवारी साधन बीवाईडीको कर हेरफेरमा चरम घोटाला भएको दावी गर्दै उहाँले यसलाई नीतिगत नभई नियतगत भ्रष्टाचार भएको टिप्पणी गर्नुभएको हो। विगतमा आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिको प्रवेश र कर हेरफेरको विवादमा संसदीय विशेष समिति बनेको नजिर स्मरण गराउँदै अर्यालले यस पटक पनि सत्य तथ्य निरूपणका लागि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्नुभएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई नेपाल विद्युत प्राधिकरणले प्राथमिकताका साथ आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन निर्देशन दिनुभएको छ। महसुल बक्यौता लामो समयदेखि अल्झिरहेकाले प्राधिकरणलाई चाँडो असुली गर्न ध्यान दिन ऊर्जा मन्त्रीले सुझाउनु भएको हो। प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकहरूको छुट्टा छुट्टै बैठकमा महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा यसलाई छिटो फर्च्युट गर्नुपर्ने उहाँले बताउनु भएको हो। मन्त्री श्रेष्ठले बैठकमा भन्नुभयो, सञ्चालक समितिले प्रशासकीय पुनरावलोकन समितिले गठन गरिसकेको छ। अब विद्युत महसुल जरिवाना लगायतका विवाद समिति मार्फत पुनरावलोकन गर्न सकिन्छ। अन्य विषयमा प्राधिकरणको व्यवस्थापन नियमित तरिकाबाट अगाडि बढाउनुहोस्। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्न नहुने समेत उहाँले बताउनु भएको हो। मन्त्री श्रेष्ठका अनुसार विगतमा धेरै अध्ययन, छानबिन र निर्णयहरू भइसकेका छन्। यसमा थप निर्णयको आवश्यकता छैन। ऐन नियममा के छ, प्रक्रिया के हो, त्यही अनुसार गर्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा नगरी प्राधिकरणको उच्च व्यवस्थापनले बक्यौता असुली मन्त्रालयको निर्देशन कुर्नुभन्दा आफ्नो संयन्त्र परिचालन गर्नेतर्फ ध्यान दिनुपर्ने उहाँको तर्क छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले संसदको गतिरोध अन्त्यका लागि आवश्यक वातावरण बनाइदिन सभामुख डोलप्रसाद अर्यालसँग आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्ति संसदमा नै आएर नसच्याई संसद बैठक चल्न नदिने विपक्षीहरूको अडान रहेको स्पष्ट पार्दै सदन सुचारू गराउनका लागि वातावरण बनाउन सभामुख अर्यालसँग अनुरोध गर्नुभएको हो। नेता पुनले प्रधानमन्त्री शाहले दिएको उक्त अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग पनि दोहोर्याउनु भएको हो। उहाँले सदनको गतिरोध अन्त्यका लागि सत्तारूढ रासपाले पनि विभिन्न विकल्पहरू ल्याएको उल्लेख गर्दै त्यसमा बसेर छलफल गर्न पनि सभामुख अर्यालले आवश्यक सहजीकरण गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले भन्नुभयो, संसद नियमित चलोस्, यसमा हाम्रो प्रतिबद्धता छ र हाम्रो धारणा पनि यही हो। त्यसो हुँदा आजको बैठकको सन्दर्भमा प्रधानमन्त्रीको यो विषय सचिनुपर्छ, संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर जवाफ दिनुपर्छ भन्ने कुरा हामी प्रतिपक्षीहरूको तर्फबाट हाम्रो अडान कायमै छ। सत्तारूढ पार्टीबाट विभिन्न अप्सनहरू सदनलाई सुचारू गर्न स्वयं प्रतिपक्षी दलले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न अप्सनहरू आएका छन्, सकारात्मक रूपमा आएका छन्। त्यसकारण त्यो अझै निष्कर्षमा नपुगेका हुनाले केही समयका लागि सम्माननीय सभामुखज्यूले बैठक रोकेर यसलाई एकपटक अझै छलफल गरेर छलफल अगाडि बढ्ने खालको वातावरण बनाइदिनका लागि मैले आफ्नो तर्फबाट पनि प्रतिपक्षीहरूको तर्फबाट पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले भन्नुभएको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताउनु भएको छ। सोमबार माइतीघरमा जनमत पार्टीले गरेको प्रदर्शनमा सम्बोधन गर्दै उहाँले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदार हुने गरेको बताउनु भएको हो। उहाँले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रविधि निरन्तर रहेको आरोप लगाउनु भएको हो। राणा शासनकालमा मधेसमाथि उपनिवेशवादी शासन लादिएको दावी गर्दै उहाँले पछिल्ला 75 वर्षमा काङ्ग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको आरोप लगाउनु भएको हो। 2007-2008 सालपछि काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ताको नेतृत्व गरे पनि आजसम्म मधेसीलाई पूर्ण अधिकार नदिएको उहाँको भनाइ छ। उहाँका अनुसार नागरिकता, सुकुम्बासी व्यवस्थापन र स्वायत्तता लगायतको मधेसको माग पूरा हुन सकेको छैन। उहाँले सशस्त्र द्वन्द्वका क्रममा पनि मधेसी समुदाय अपेक्षित उपलब्धिबाट वञ्चित भएको दावी गर्दै माओवादी नेतृत्वको जनआन्दोलनबाट समेत मधेसीहरू ठगिएको बताउनु भएको हो। मधेसको राजनीतिक, सामाजिक र संवैधानिक अधिकार सुनिश्चित नभएसम्म विभेद अन्त्य नहुने उहाँको दावी छ। उहाँले भन्नुभयो, मधेसलाई राणाहरूले पनि ठगे, उपनिवेश शासन नै लादे, काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामी कहाँ प्रमाण नै छ। 2007-2008 सालमा काङ्ग्रेसहरूको सत्ता आयो, तर अहिलेसम्म कुनै अधिकार नदिने, नागरिकता नदिने, सुकुम्बासीहरूलाई व्यवस्थापन नगर्ने, स्वायत्तता नदिने गरी विभिन्न रूपले ठगी गर्दै आएको छ। मत चाहिँ मधेसबाट लिने, सरकार चाहिँ मधेसबाट नै बनाउने, तर जहिले पनि अधिकार चाहिँ नदिने षड्यन्त्र हुँदै आएको छ। त्यति मात्रै होइन, माओवादी आन्दोलन हुँदा पनि मधेसीहरू ठगिएको हामी कहाँ प्रमाण छ, उहाँले भन्नुभएको हो। नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङले मुलुकको राष्ट्रियता, सीमा सुरक्षा र जनजीविकाका गम्भीर सवालहरूमा सरकार जवाबदेही नभएको आरोप लगाउनु भएको छ। 5 दिनको स्थगनपछि प्रारम्भ भएको प्रतिनिधि सभाको बैठकमा पुनः अवरोध सिर्जना भएपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केरुङले यस्तो बताउनु भएको हो। सांसद केरुङले बजेट भन्दा मुलुकको अस्मिता र राष्ट्रियता महत्वपूर्ण हुने उल्लेख गर्दै सीमा सुरक्षाका विषयमा प्रधानमन्त्री वा सम्बन्धित निकायबाट चित्त बुझ्दो जवाफ नआएसम्म विरोध जारी रहने बताउनु भएको हो। सत्ताधारी दलका सभापतिको भारत भ्रमणपछि आयोजना गरिएको सर्वदलीय बैठक निष्कर्षविहीन टुङ्गिएकाले संसदको गतिरोध अन्त्य हुन नसकेको उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा बाँदरको आतंकका कारण किसान मारमा परेको उल्लेख गर्दै 6 लाख बाँदर मार्नुपर्ने बताउनु भएको छ। संसद भवन परिसरमा कुराकानी गर्दै उहाँले बाँदरले बाली नाली सखा पारेका कारण किसानको समस्या समाधान गर्न यो कठोर कदम आवश्यक रहेको जिकिर गर्नुभएको हो। 600वटा बाँदर मारेको आरोपका सम्बन्धमा सोधिएको प्रश्नमा सांसद राईले आफूले प्रत्यक्ष रूपमा हत्या नगरेको तर जनताले बाँदर मार्दा आफूले त्यस कार्यमा सहयोग गरेको स्वीकार गर्नुभएको हो। पशु अधिकार कर्मीहरूले जनावरको अधिकारका विषयमा गरिरहेको विरोधप्रति लक्षित गर्दै उहाँले व्यावहारिक समस्या बुझ्न आग्रह गर्नुभएको हो। एनिमल लभर्सहरू माइती घरमा बसेर आन्दोलन गरिरहेको तर वास्तविक समस्या किसानको मकैबारी र अलैँची घारीमा रहेको उहाँको तर्क छ। प्रतिपक्षी दल नेकपा एमाले संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्रीले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने माग गरेको छ। संसद भवन परिसरमा सोमबार एमाले सांसद गुरु बरालले प्रधानमन्त्रीले दिनुभएको विवादास्पद अभिव्यक्तिको सम्बन्धमा संसदमा उपस्थित भएर चित्त बुझ्दो जवाफ नदिएसम्म सदनको काम कारवाही अघि बढ्न नसक्ने स्पष्ट पार्नु भएको हो। सांसद बरालका अनुसार प्रतिपक्षले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कि त पुष्टि हुनुपर्ने कि त सच्याउनुपर्ने मागलाई आफ्नो मुख्य शर्त बनाएको छ। संसदको समय बहुमूल्य रहेको र विनियोजन विधेयकका विभिन्न विषयमा छलफल गर्नुपर्ने जिम्मेवारीप्रति प्रतिपक्ष सचेत रहेको उल्लेख गर्दै उहाँले देशको सिमाना र राष्ट्रियतासँग जोडिएका गम्भीर विषयमा सरकार मौन बस्न नहुने बताउनु भएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वदेशी उद्योगलाई संरक्षण गर्न अन्तर्राष्ट्रिय अभ्यास अनुसार आलोचना खेप्नुपर्ने अवस्था आए पनि कर पुनर्संरचना गरिएको बताउनु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट पछिको छलफल कार्यक्रममा उहाँले आन्तरिक उत्पादन संरक्षणका लागि कर संरचनामा परिवर्तन गरिएको बताउनु भएको हो। उहाँले अन्तशुल्क हटाएर आन्तरिक उत्पादन संरक्षण शुल्कको व्यवस्था गरिएको उल्लेख गर्दै यस्तो शुल्क आयातित वस्तुमा मात्रै लाग्ने र स्वदेशी उत्पादनमा नलाग्ने भएकाले आन्तरिक उत्पादनलाई संरक्षण पुग्ने बताउनु भएको हो। यद्यपि यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अभ्यास भने नभएको उहाँले स्वीकार गर्नुभएको हो। प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले देशभरका 263 स्थायी प्रहरी चौकी जीर्ण अवस्थामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले जीर्ण संरचना पुनर्निर्माणका लागि बजेट अभाव रहेको जानकारी गराउनु भएको हो। आइजीपी कार्कीका अनुसार सीमावर्ती तथा संवेदनशील क्षेत्रमा रहेका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेका छन्। जोखिमपूर्ण संरचनाभित्रै बसेर प्रहरी कर्मचारीले सेवा दिनु परेको उहाँले बताउनु भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको सुशासन र आर्थिक संरचना सुधारका लागि ठूलो परिवर्तन गर्ने लक्ष्यका साथ सरकार अगाडि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले विगतमा जस्तो नीतिगत तहमा हुने पोलिसी कब्जा र म्याक्रो सिन्डिकेटहरूको अन्त्य गर्ने गरी सरकार अघि बढेको स्पष्ट पार्नु भएको हो। पुराना अभ्यासहरू र सेटिङबाट फाइदा लिइरहेकाहरूले अहिले आत्तिएर भ्रम फैलाउन लागेको उल्लेख गर्दै उहाँले त्यसलाई अन्तिम छटपटीको संज्ञा दिनुभएको हो। डाक्टर वाग्लेले अबको अर्थतन्त्र लेभल प्लेनिङ फिल्ड र स्वास्थ्य प्रतिस्पर्धामा आधारित हुने बताउँदै स्वार्थ समूहहरूको छटपटी धेरै दिन नटिक्ने उल्लेख गर्नुभएको हो। पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्ड 34औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवका अवसरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष उत्तर कुमार खत्रीले पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउने कार्यमा बोर्ड क्रियाशील रहने बताउनु भएको हो। बोर्ड यतिबेला कार्यकारी अध्यक्षविहीन हुँदा सञ्चालक समितिमा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने पदाधिकारी स्वत अध्यक्षको जिम्मेवारीमा रहने व्यवस्था बमोजिम खत्रीले सम्हाल्नु भएको हो। प्रतिबद्धता पत्रमा नेप्से तथा सीडीएससीको पुनर्संरचना गर्ने प्रतिबद्धता समेत जनाइएको छ। पेन्सन कोष, बीमा, म्युचुअल फण्ड र गैर आवासीय नेपालीको सहभागिता विस्तार गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको हो। बागमती प्रदेश अन्तर्गतका थप 15 सहकारी समस्यामा देखिएका छन्। ती सहकारी संस्थामा समस्या आएपछि बचतकर्ता समस्याग्रस्त घोषणाको माग गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण पुगेका हुन्। राष्ट्रिय समस्याको रूपमा फैलिएको सहकारी ठगी तथा बचत अपचलनको समस्या एकपछि अर्को बढ्ने क्रममा छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसअघि काठमाडौँ उपत्यकाका 23 सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिसकेको छ। केही समय अघि मात्र 16वटा सहकारीका बचतकर्ता आफ्नो बचत फिर्ता नपाएको भन्दै समस्याग्रस्तको घोषणाको माग गर्दै प्राधिकरण पुगेका थिए। ललितपुरबाट लागु औषध खैरो हिरोइन सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सर्लाहीको गोडौता नगरपालिका 6 का 40 वर्षीय दिनेश कुमार बैठा, सिराहाको नराहा गाउँपालिका 1 का 43 वर्षीय इन्द्रजित कामती, सर्लाहीको गोडौता 6 का 35 वर्षीय रुबी देवी र सोही ठाउँकी एक 15 वर्षीय अनुराधा कुमारी रहेकी छिन्। उनीहरूलाई ललितपुर प्रहरीले पक्राउ गरेको। उनीहरूको साथबाट 21 ग्राम खैरो हिरोइन बरामद भएको प्रहरीले बताएको छ। हुम्ला बाजुरा जिल्ला बीच देखिएको सीमा विवादको दीर्घकालीन समाधान खोज्न संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकमा सभापति जयन्ती देवी राईले विवाद तत्काल शान्त देखिए पनि समस्या समाधान नभएकाले अस्थायी व्यवस्थापन भन्दा दीर्घकालीन समाधानमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँका अनुसार 3 महिना जस्ता अस्थायी उपायले मात्र समस्या समाधान नहुने भएकाले स्थायी र प्रभावकारी नीतिगत पहल आवश्यक छ। उहाँले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारी तथा सुरक्षाकर्मीलाई केवल खटाउने मात्र नभई त्यहाँको कठिन भौगोलिक अवस्था, खाद्यान्न आपूर्ति, आवास तथा अन्य आधारभूत सुविधालाई समेत ध्यानमा राखेर आवश्यक व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिनुभएको हो। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमण लगत्तै सोमबार बोलाएको सर्वदलीय बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले आफूले उक्त सुझाव दिएको बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणको क्रममा आफूले विगतको भारी नबोक्ने भनी दिएको अभिव्यक्ति अपरिपक्व र नेपालले संसदबाट सर्वसहमतिले पारित गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत कमजोर बनाउने खालको भएको जिकिर गर्दै त्यस्ता कुराहरूमा होसियारी अपनाउन उहाँले आग्रह गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले आइतबार हान सेओङ सुकलाई देशको नयाँ प्रधानमन्त्रीका रूपमा मनोनित गर्नुभएको छ। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै सो मनोनयनको घोषणा गरेको हो। दक्षिण कोरियाली इन्टरनेट क्षेत्रको अग्रणी कम्पनी नेभरकी पूर्व मुख्य कार्यकारी अधिकृत समेत रहनुभएकी हानले वर्तमान ली प्रशासनमा साना तथा मझौला उद्योग एवं स्टार्टअप मन्त्रीका रूपमा कार्य गर्दै आउनु भएको छ। युक्रेन र रुसबीच फेरि घातक हवाई आक्रमणहरू भएको छ, जसले युद्ध विरामका लागि भइरहेको कूटनीतिक प्रयासलाई थप जटिल बनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले लन्डनमा युरोपेली नेताहरूसँग भेट गरेको केही घण्टापछि नै दुवै पक्षले एक अर्कामाथि आक्रमण गरेका हुन्। युक्रेनको दक्षिण पूर्वी क्षेत्र झापोरिजियामा भएको रुसी आक्रमणमा 5 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। क्षेत्रीय गभर्नरका अनुसार रुसले ड्रोन र गोलाबारी प्रयोग गरी आवासीय भवन, सवारी साधन र पूर्वाधारमा क्षति पुर्याएको हो। यस्तै दक्षिणी युक्रेनको ओडेसा क्षेत्रमा ऊर्जा पूर्वाधारमा भएको आक्रमणका कारण 1000 भन्दा बढी घरधुरी विद्युत विहीन भएका छन्। यसअघि पनि रुसी सेनाले चेर्नोबिल नजिकैको आणविक इन्धन भण्डारण केन्द्रलाई लक्षित गरेको बताइएको छ। युक्रेनले पनि रुस नियन्त्रित क्रिमिया क्षेत्रमा ड्रोन आक्रमण गरेको छ, जसमा रेलका एक सहायक चालकको मृत्यु भएको र चालक घाइते भएको बताइएको छ। रुसको भल्गोग्राद क्षेत्रमा ऊर्जा पूर्वाधारमाथि लक्षित ड्रोन आक्रमण रोकिएको दावी गरिएको छ। यस क्रममा खसेका भग्नावशेषले आगलागी गराएको भए पनि मानवीय क्षति नभएको जनाइएको छ। यस्तै रुसको नोभोरेसिक बन्दरगाहमा ड्रोन आक्रमणपछि ठूलो आगलागी भएको हो। यी आक्रमणहरू युक्रेनले रुससँग प्रत्यक्ष युद्ध विराम वार्ता गर्ने प्रस्ताव अघि बढाइरहेको बेला भएका हुन्। युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष भेटवार्ताको प्रस्ताव गरेको छ र पूर्ण युद्ध विरामका लागि तयार रहेको जनाएको छ। आफ्नो ऊर्जा पूर्वाधारमाथि आक्रमण जारी रहे पश्चिम एसियाका अन्य ऊर्जा केन्द्रहरू पनि निशानामा पर्ने चेतावनी इरानले दिएको छ। इरानको अर्ध सरकारी समाचार संस्था फार्स न्युज एजेन्सीले एक अज्ञात सैन्य स्रोतलाई उद्धृत गर्दै जनाए अनुसार इरानले अमेरिकी वा इजरायली स्वामित्व अथवा लगानी रहेका क्षेत्रीय तेल तथा ग्यास संरचनाहरूलाई वैध सैन्य लक्ष्य मान्ने बताएको छ। स्रोतका अनुसार इरानका ऊर्जा केन्द्रहरूमा थप आक्रमण भए अमेरिका र इजरायलसँग सम्बन्धित सबै तेल तथा ग्यास पूर्वाधार लक्षित गरिनेछ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरसीसीले सोमबार जारी गरेको वक्तव्यमा इजरायलले महशहर स्थित पेट्रोकेमिकल केन्द्रमा गरेको आक्रमणको जवाब स्वरूप इजरायलको हाइफा क्षेत्रमा रहेको ऊर्जा पूर्वाधारमाथि क्षेप्यास्त्र प्रहार गरिएको जनाएको हो। पाकिस्तानका सुरक्षा बलहरूले पछिल्ला 72 घण्टामा खैबर पख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा सञ्चालन गरिएको गुप्तचर आधारित श्रृङ्खलाबद्ध कारवाहीमा 27 आतंककारीलाई मारिएको पाकिस्तानी सेनाको जनसम्पर्क विभागले जनाएको छ। सेनाका अनुसार मिरान शाह क्षेत्रमा रहेका विभिन्न आतंककारी आश्रय स्थलहरूमा सुरक्षा बलहरूले कारवाही गरेका थिए। त्यस क्रममा भएको भीषण गोली हानाहानमा 27 आतंककारी मारिएका हुन्। मारिएका आतंककारीबाट हतियार र गोला बारूद बरामद गरिएको जनाइएको छ। ती समूहहरू उक्त क्षेत्रमा नागरिक लक्षित हत्या वा विभिन्न आतंकवादी गतिविधिमा संलग्न रहेको बताइएको छ। सेनाले मिरान शाहमा स्थानीय प्रभावशाली व्यक्तित्वहरू मैलिक सैफुल्लाह दावरको हत्याको बदला लिएको उल्लेख गर्दै उक्त आक्रमणमा संलग्न व्यक्तिहरूलाई कारवाही मार्फत नियन्त्रणमा लिएको जनाएको छ। अब खेल प्रसंग। वर्षाले प्रभावित एसियन गेम्स छनौटको फाइनल खेलमा हङकङलाई पराजित गर्दै नेपाल विजयी बनेको छ। हङकङलाई डकवर्थ एन्ड लुइस टन DLS मेथडबाट 19 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो। हङकङले नेपाल सामु जितका लागि 189 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा नेपालले 11.3 ओभरमा 2 विकेटको क्षतिमा 114 रन बनाउँदा खेल वर्षाले प्रभावित बनेको थियो। नेपालका लागि रोहित पौडेलले 24 बलमा 35 रन तथा कप्तान दिपेन्द्र सिंह एरीले 9 रन बनाएर खेलिरहेका थिए। यसअघि ओपनर कुशल भुर्तेलले 40 बलमा 65 रन जोडेका थिए। उनले 8 चौका र 3 छक्का प्रहार गरे। आसिफ शेख भने 0 रनमा आउट भएका थिए। सिंगापुरको सिंघा ओभेल मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 188 रन बनाएको थियो।
अनुहारको पक्षघात कसलाई हुन सक्छ, के छ यसको उपचार विधि? आउनु जानौं आजको स्मार्ट हेल्थ टिप्समा। अनुहारको पक्षघात एक यस्तो अवस्था हो जसमा अनुहारका मांसपेशीहरू कमजोर भई काम गर्न छाड्छन्। यो समस्या स्नायुमा अचानक आएको गडबडीका कारण देखिन्छ, जसले अनुहारको एक भागको स्वरूप नै बिग्रन सक्छ। प्राय यो रोगले अनुहारको एकापट्टि मात्र असर गर्छ, तर दुर्लभ अवस्थामा दुवै भागमा पनि असर पर्न सक्छ। नेपालमा यो रोगको प्रकोप पछिल्लो समय बढ्दै गएको छ। तथ्याङ्क अनुसार हरेक वर्ष करिब 5000 यो समस्याबाट प्रभावित हुन्छन् र जीवनमा 70मा एकजनाले यो रोगको अनुभव गर्छन्। केही अध्ययनले 8 देखि 240 प्रति 1 लाख जनसंख्यासम्मको फरक दर देखाएका छन्, जुन विधि र भौगोलिक क्षेत्र अनुसार फरक पर्छ। मस्तिष्कमा 12 जोडी क्रानियल स्नायु हुन्छन्। यी मध्ये अनुहारको दायाँ बायाँ भागमा सातौं क्रानियल मस्तिष्कबाट निस्केर कानको तलको सानो टनेल हुँदै अनुहारका मांसपेशीमा पुग्छ। यो स्नायुले अनुहारका ससाना मांसपेशीहरूलाई नियन्त्रण गर्छ, जसले हाँस्ने, अनुहार खुम्च्याउने, आँखा बन्द गर्ने र जिब्रोको स्वाद मस्तिष्कमा पुर्याउने काम गर्छ। जब यो स्नायुमा कुनै समस्या आउँछ, अनुहारका मांसपेशीहरूमा गडबडी हुन्छ, जसले अनुहारको पक्षघात निम्ताउन सक्छ। यसको मुख्य कारण अझै पूर्ण रूपमा स्पष्ट छैन, तर धेरै अध्ययनले भाइरल इन्फेक्सनले हुन सक्ने उल्लेख गरेको छ। भाइरल संक्रमणका कारण स्नायु वरिपरि सुनिएर आउँछ र यसरी सुनिँदा स्नायु च्यापिएर काम गर्न छोड्छ अनि पक्षघात हुन्छ। चिसो मौसम वा भाइरल इन्फेक्सनको मौसममा यो रोग जोखिम बढ्न सक्छ। उदाहरणका लागि हर्पिस सिम्प्लेक्स भाइरससँग सम्बन्धित हुन सक्छ। जो कोही पनि यस रोगबाट प्रभावित हुन सक्छन्। प्राय 15 देखि 60 वर्षको बीचको गर्भवती महिला, प्रतिरोध क्षमता कमजोर भएका, मधुमेह र एचआईभी भएका बिरामीमा बढी देखिन्छ। यसबाहेक अनुहारको मांसपेशी भाँचिनु, शल्यक्रिया गर्दा स्नायुमा क्षति, स्ट्रोक भएर पनि हुन सक्छ। केही अध्ययनले अनुहारको पक्षघात परिवारमा पहिलेदेखि भएका व्यक्तिहरूलाई बढी जोखिम हुन सक्ने देखाएको छ। अनुहार पक्षघात प्राय अचानक सुरु हुन्छ। केही घण्टाभित्रै अनुहार सुस्त भएको जस्तो अनुभव हुन्छ। त्यसपछि अनुहारको एक भागमा कमजोरी हुनु वा चल्न छाड्न सक्छ। अनुहार खस्रने, हाँस्दा आधा अनुहार मात्र चल्ने, आँखा राम्रोसँग बन्द गर्न नसक्ने, जिब्रोमा स्वाद कम हुने वा प्रभावित भागमा झमझम हुने, खाना पचाउन गाह्रो हुने, रियाल बाहिर निस्कनु, निधारमा रेखा बनाउन नसक्नु, गाला फुलाउनु वा सिट्ठी बजाउन नसक्नु र बोलीमा अस्पष्टता आउने जस्ता लक्षण देखिन्छ। यो पक्षघात हुँदा प्राय दुखाइ हुँदैन, तर कहिलेकाहीँ कान नजिक हल्का दुखाइ हुन सक्छ। आवाजप्रति संवेदनशीलता बढ्न सक्छ। शारीरिक जाँच, अनुहारको मांसपेशीको कार्यक्षमता जाँच जस्तै आँखा बन्द गर्ने बेला गाला फुलाउने, इलेक्ट्रोमायोग्राफी, स्नायु र मांसपेशीको विद्युतीय गतिविधि जाँच, MI, CT scan, stroke, tumour वा अन्य कारणहरू पत्ता लगाउन, रक्त परीक्षण, भाइरल इन्फेक्सन वा मधुमेह जाँच गर्न यसरी पहिचान गर्न सकिन्छ। स्टेरोइड करिब 10 दिनसम्मका लागि चिकित्सकले सिफारिस गर्न सक्छन्। यसले स्नायु वरिपरि सुनिएको घटाउँछ र स्नायुलाई पुनः काम गर्न सजिलो बनाउँछ। एन्टिभाइरल औषधि, यदि भाइरस शङ्का गरिन्छ भने स्टेरोइडसँगै एन्टिभाइरल औषधि प्रयोग गर्न सकिन्छ। यदि आँखाको पातलो बन्द गर्न सकिँदैन भने आँखामा क्षति हुन सक्छ। त्यसको लागि I pad दिनमा प्रयोग गर्न सकिन्छ। I drop रातमा लगाउन सकिन्छ। राति सुत्दा टेपले आँखा बन्द गरेर सुरक्षित राख्न सकिन्छ। 90% भन्दा बढी केसमा शल्यक्रिया आवश्यक पर्दैन, आफै निको हुन सक्छ। तर 10% को स्नायुमा गम्भीर क्षति भएमा वा लामो समयसम्म सुधार नदेखिएमा शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। अनुहारको आकृति राम्रो पार्न बोटक्स, स्नायु कमजोरी भएमा अनुहारको स्वरूप सुधार्न प्लास्टिक सर्जरी गर्न सकिन्छ। अनुहारको स्वरूप परिवर्तनले मानसिक तनाव निम्त्याउन सक्छ, जसका लागि परामर्श उपयोगी हुन्छ। यस्तै अनुहारका मांसपेशीलाई सक्रिय राख्न व्यायाम गर्नुपर्छ। आँखा बिस्तारै बन्द गर्ने, सिट्ठी बजाउने प्रयास गर्ने, हाँस्ने अभ्यासले गालाको मांसपेशीको अवस्था सुधार्न मद्दत गर्छ। यसरी सुरुमा प्रगति नदेखिए पनि निरन्तर यी अभ्यासले सुधार ल्याउन सक्छ। रोगको प्रगति धेरै बिरामीमा बिस्तारै सुधार देखिन्छ। 2-3 हप्तामै सुधार सुरु हुन्छ। करिब 2 महिनाभित्र प्राय निको हुन्छ। केही अवस्थामा पूर्ण निको हुन 6 देखि 12 महिना लाग्न सक्छ। अलिकति कमजोरी स्थायी रहन सक्छ, तर पूर्ण निको नहुने घटना दुर्लभ हुन्छ। अनुहार पक्षघात स्ट्रोकसँग मिल्दोजुल्दो देखिन्छ। त्यसैले सुरुमा चिकित्सकले स्ट्रोक हो कि होइन छुट्याउनु पर्छ। उच्च रक्तचाप, मधुमेह वा गर्भवती अवस्थामा अनुहारमा यस्तो समस्या देखिए तुरुन्त चिकित्सकलाई देखाउनु पर्छ। औषधि आफैले सुरु नगरी चिकित्सकको सल्लाह लिनुपर्छ। यो त रह्यो अनुहारको पक्षपात कसलाई हुन सक्छ र के छ यसको उपचार विधि, त्यो विषयमा पूरा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला।
विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।